पाठ 5, सक्रिय लगानी, एउटा हार्ने खेल। वित्तीय बजारको चम्किलो संसारले धेरै लगानीकर्ताहरूलाई यो गलत धारणा बनाउन प्रेरित गर्दछ कि सक्रिय लगानी, जसको अर्थ लगातार व्यापार गर्ने, बजारलाई हराउने प्रयास गर्ने र तदनुसार आफ्नो पोर्टफोलियोलाई समायोजन गर्ने हो, वास्तवमा काम गर्ने रणनीति हो भन्ने। यो विश्वास मुख्यतया बजारका विशेषज्ञहरू, वित्तीय विश्लेषकहरू, मिडियाका हस्तीहरू र फन्ड प्रबन्धकहरूद्वारा सृजना गरिएको वातावरणबाट आउँछ, जसले आफूलाई बजारको गतिलाई पूर्वानुमान गर्न सक्ने विशेषज्ञको रूपमा प्रस्तुत गर्छन्। तर वास्तविकतामा यो दृष्टिकोण भ्रममा आधारित छ र दीर्घकालीन आर्थिक लक्ष्यहरू प्राप्त गर्ने दृष्टिकोणले हेर्दा यो एकदमै कमजोर र अप्रभावकारी साबित भएको छ। सक्रिय लगानीको मुख्य समस्याहरूमध्ये एक भनेको यो हो कि यसले बजारलाई एक यस्तो संस्थाको रूपमा हेर्दैन जुन अविश्वसनीय रूपमा जटिल र दक्ष छ। आधुनिक बजारहरू मानव व्यापारीहरू, उन्नत कम्प्युटर एल्गोरिदम, संस्थागत लगानीकर्ताहरू र विशाल डाटा प्रोसेसिङ क्षमताहरूको जटिल सञ्जाल हो, जुन कि लगातार सबै उपलब्ध सूचनाहरूलाई समावेश गर्न र मूल्य निर्धारण गर्न काम गर्दछ। यसले गर्दा कुनै एक व्यक्ति वा संस्थाको लागि लगातार रूपमा यो विशाल र सामूहिक बुद्धिमत्तामाथि विजय प्राप्त गर्नु अत्यन्तै कठिन काम हो, लगभग असम्भव नै भन्न सकिन्छ। यो कुरा पनि महत्त्वपूर्ण छ कि सक्रिय लगानीको प्रक्रियाले लगानीकर्ताहरूलाई अल्पकालीन मूल्य उतार-चढावमा ध्यान केन्द्रित गर्न बाध्य बनाउँछ, जुन कि मानवीय भावनाहरू, अफवाहहरू र न्युजका सुर्खीहरूद्वारा अत्याधिक प्रभावित हुन्छन्। तर दीर्घकालीन बजारको प्रदर्शन वास्तवमा कम्पनीहरूको मौलिक तथ्याङ्कहरू, आर्थिक वृद्धि दर र गणितीय रूपमा सिद्ध सिद्धान्तहरूद्वारा सञ्चालित हुन्छ। यसरी अल्पकालीन उतार-चढावमा ध्यान दिँदा दीर्घकालीन आर्थिक वास्तविकतासँग ठूलो असंगति देखा पर्छ, जसले गर्दा सक्रिय लगानीकर्ताहरू अप्रभावी र गलत निर्णय लिन बाध्य हुन्छन्। सक्रिय लगानी अन्तर्गत आउने लागतहरूको प्रभावलाई कदापि कम आँक्नु हुँदैन, किनभने यी लागतहरूले लगानीकर्ताहरूको सम्भावित रिटर्नमा ठूलो प्रभाव पार्छन्। सक्रिय रूपमा सञ्चालित हुने म्युचुअल फन्डहरूले लगानीकर्ताहरूबाट प्रबन्धन शुल्क, कार्यकारी शुल्क अर्थात् लेनदेन लागत, विपणन खर्च, प्रशासनिक लागत र अन्य विविध खर्चहरू लिन्छन्। यी सबै खर्चहरू लगानीकर्ताहरूको कुल रिटर्नबाट कटौती गरिन्छ, जसको परिणामस्वरूप वास्तवमा प्राप्त हुने नेट रिटर्न बजारले दिँदाभन्दा धेरै कम हुन्छ। गणितीय रूपमा हेर्दा यदि सम्पूर्ण बजारले दीर्घकालमा 10%को वार्षिक रिटर्न दिएको मानौं भने एउटा सक्रिय फन्डले बजारभन्दा बढी रिटर्न दिनका लागि आफूले लिने 2% शुल्कलाई पनि कमाउनुपर्छ। यसको मतलब उसले बजारभन्दा 2% बढी अर्थात् 12%को रिटर्न दिन सफल भएमा मात्र लगानीकर्ताले बजारको बराबरीको रिटर्न पाउँछन्। तर तथ्याङ्कहरूले देखाएका छन् कि दीर्घकालमा लगातार रूपमा बजारभन्दा बढी रिटर्न दिन सक्ने फन्डहरूको संख्या नगण्य मात्रामा हुन्छ, जसले गर्दा अधिकांश लगानीकर्ताहरूले बजारभन्दा कम रिटर्न प्राप्त गर्छन्। करको असर पनि सक्रिय लगानीकर्ताहरूका लागि अर्को ठूलो चुनौती हो। सक्रिय रणनीति अन्तर्गत फन्ड प्रबन्धकहरूले लगानीकर्ताहरूको पोर्टफोलियोमा बारम्बार किनबेच गर्छन्, जसलाई उच्च टर्नओभर दर भनिन्छ। प्रत्येक पटक जब कुनै सेयरलाई लाभमा बेचिन्छ, त्यसबाट भएको पुँजीगत लाभमाथि कर लाग्छ। यो कर तिर्नुपर्ने हुन्छ, जसले गर्दा लगानीको मूल राशि घट्दै जान्छ र चक्रीय ब्याजको शक्तिमा पनि नकारात्मक असर पर्छ। यसरी करले लगानीको वृद्धिलाई बारम्बार रूपमा कुल्च्याउँदै जान्छ। निष्क्रिय लगानी जस्तै इन्डेक्स फन्डमा लगानी गर्दा करको असर न्यून हुन्छ, किनभने यसमा लगानीकर्ताले लामो समयसम्म आफ्नो लगानीलाई होल्ड गर्छन्, जसले गर्दा पुँजीगत लाभ करहरू पनि टाढा धकेलिन्छन् वा कम हुन्छन्। यो कर कुशल दृष्टिकोणले दीर्घकालमा लगानीकर्ताहरूलाई आफ्नो पूरा रिटर्न कमाउन र सुरक्षित गर्न मद्दत गर्छ, जुन कुरा सक्रिय लगानीमा सम्भव हुँदैन। सक्रिय लगानीसँग सम्बन्धित अर्को गम्भीर समस्या भनेको मानवीय मनोविज्ञान हो। बजारमा हुने उतारचढावले लगानीकर्ताहरूमा डर र लोभ जस्ता शक्तिशाली भावनाहरू सृजना गर्दछ। उदाहरणका लागि, जब बजारमा ठूलो गिरावट आउँछ, धेरै लगानीकर्ताहरू आतंकित भएर आफ्ना स्टकहरू घाटामै बेच्छन्, जसलाई प्यानिक सेलिङ भनिन्छ। यस्तै जब बजार नाटकीय रूपमा बढिरहन्छ, ती लगानीकर्ताहरूले फरक नपर्ने डर अर्थात् FOMO ले मूल्यवृद्धिको चरम बिन्दुमा स्टकहरू किन्छन्। यी दुवै व्यवहारहरूले लगानीको प्रदर्शनलाई नकारात्मक रूपमा प्रभावित गर्दछन्। यी ऐतिहासिक प्रतिक्रियाहरू सामान्यतया बाह्य स्रोतहरू जस्तै न्युजका हेडलाइन्सहरू, सोशल मिडियामा फैलिने अफवाहहरू, युट्युबका तथाकथित बजार विशेषज्ञहरूको भविष्यवाणी र CNBC जस्ता च्यानलहरूमा हुने हल्ला र सोरसरबाट प्रबल हुन्छन्। यी सबै कुराहरूले मिलेर लगानीकर्ताहरूलाई अल्पकालीन निर्णय लिन बाध्य बनाउँछन्, जसले गर्दा दीर्घकालीन लगानी रणनीति बिथोलिन्छन्। इतिहासले देखाएको छ कि सबैभन्दा ठूला आर्थिक नोक्सानहरू भनेका कहिले बेच्ने भन्ने गलत निर्णयबाट हुन्छन्, जुन कि भावनामा बसेर गरिन्छ। धैर्यताको अभाव पनि सक्रिय लगानीको अर्को कमजोरी हो। धेरै लगानीकर्ताहरूसँग चाँडै धनी बन्ने इच्छा हुन्छ, जसले गर्दा उनीहरू अल्पकालीन मुनाफालाई तत्काल रूपमा सुरक्षित गर्न चाहन्छन् र यस्तो अल्पकालीन उत्तेजनाले दीर्घकालीन राम्रो रिटर्नलाई नै नष्ट गर्दछ। सक्रिय लगानीले लगानीकर्तालाई व्यापारी बनाउँछ, जसले गर्दा उनीहरू लगानीको वास्तविक लक्ष्य बिर्सन्छन्। तर असल इतिहास र तथ्याङ्कले प्रमाणित गर्छन् कि दीर्घकालमा धनी बन्नेहरू भनेका लगानीकर्ता हुन्छन्, व्यापारी होइनन्। सक्रिय म्युचुअल फन्डहरूको संरचनाले उनीहरूलाई अल्पकालीन सोचमा धकेल्ने गर्छ। उदाहरणका लागि, उनीहरूलाई नियमहरूका कारणले गर्दा आफ्नो पुँजीलाई सदैव पूर्ण रूपमा लगानीकृत राख्नुपर्छ। उनीहरूले नगद समेटेर बस्न पाउँदैनन्। यसबाहेक उनीहरूले प्रत्येक त्रैमासिक वार्षिक रूपमा आफ्नो प्रदर्शन रिपोर्ट गर्नुपर्छ, जसले गर्दा उनीहरूमा बजारभन्दा छिटो राम्रो प्रदर्शन गर्ने दबाव सिर्जना हुन्छ। यदि कुनै प्रबन्धकले केही त्रैमासिकसम्म राम्रो प्रदर्शन गर्न सकेन भने उसको जागिर जोखिममा पर्छ। यसले गर्दा उनीहरू दीर्घकालीन रणनीतिभन्दा अल्पकालीन मुनाफाको पछि लाग्छन्।